बढेको छ क्या। हुन त यो विश्वको एउटा द्वन्द्वले पनि होला।
यो यस्तो द्वन्द्वले नै हो।
यो महँगी नियन्त्रणको लागि सरकारले केही पनि पहल गरेन भन्ने जनगुनासो व्यापक छ क्या गुरु।
अब यस्तो छ,
यसमा चाहिँ तपाईँको दृष्टिकोण के छ?
अब यहाँ सुन्नुहोस्, महँगी बढ्नु कारण चाहिँ मलाई अलिअलि थाहा छ यो कुरामा। नेपालको अहिले अत्याधिक बुहारी, छोरी, बुढी, बाउआमाहरू अहिले चिल्ला घरमा बसेर खालि टिकटक चलाएर र युट्युब हेरेर मात्र बस्ने, खेतबारी बुङ्गै राख्ने, काम नगर्ने होइन, मिठो खान खोज्ने, अनि विदेशको राम्रो राम्रो चिज मगाउनाले गर्दाखेरि महँगी भएको हो। यहीँ रोप्यो भने 20 बोरी धान फल्ने ठाउँमा अहिले खालि बाँझो राखिदिएको छ क्या, बलेर बसेका छन् भाइ बहिनीहरू, बेला बेलामा गएर उफ्रेर त्यो भाइ बहिनीहरू बेसमारी उफ्रिन्छन्, बेलुका भोक लाग्छ, खान त पर्यो, किन्ने कारणले गर्दाखेरि बाहिरको ल्याएर महँगी भएको हो। नेपालमै चाहे उत्पादन गरेर राम्रोसँग नेपालमा चाहिँ भनौँ न सबै चिज फलाउने, सबै चिज कृषिमा ध्यान दिने हो भने भोगमारी पनि लाग्दैन, महँगी पनि बढ्दैन। तेल खाने, सुन खाने, पेट्रोल खाने सबै यहाँ छ। यो खोज्नलाई अल्छी लाग्यो सरकार, अल्छी सरकार, अल्छी जनता हो। म पनि अल्छी हुन सक्छु, म पनि यसरी यहाँ मुख छाडेर बस्नु सक्छ त म पनि कोदाली खन्न गएको भए त एक दुई भोका मकै फल्थ्यो कि गाउँमा होइन, धान फल्थ्यो कि एक दुई बोरा। म पनि अल्छी हुन सक्छु, म अल्छीले अरूलाई नै अल्छी बना हुन सक्छु। त्यही भएर यस्तो कुरामा चाहिँ किन महँगी बढ्यो, कसरी बढ्यो भन्दाखेरि उहाँ लडाइँ परेको छ, यहाँ महँगी बढेको छ, उताको नाकै बन्द गरिदिएछ, अब खोला समुद्रै सुकाइदियो भन्छ कसैले, कसैले मिसल हान्यो तोप हान्दियो भने धुट्टो पारिदिन्छ भनेको छ, बाँचेला कि नबाँचेला भने टेन्सन छ, दुई गाँस खानलाई यहाँ गाह्रो छ। अब कतिलाई चाहिँ के छ भने बरु ब्ल्याङ्गै हान्दैछ वाक्कै गरेर मर्न पाए नि हुन्थ्यो भन्ने छ। कोही कहाँ आउनु, सम्पत्ति धेरै छ, मर्ने हो कि भन्ने डरले सम्पत्ति लुकाउँदैको हैरान छ। त्यो लुकाउने सम्पत्ति जति चाहिँ सबै सरकारले निकालेर यसो बरु कृषितिर होइन, रोजगार यसो कल कारखानाहरू खोल्नेतिर लगाइदिएदेखिबाट कोही पनि बेरोजगारी हुने थिएनन्, कोही पनि रोडमा यसरी कराएर हिँड्ने।